साथीहरू स्वागत छ फेरि पनि हाम्रो श्रम चौतारीबाट। यसरी श्रम चौतारीको चाहिँ गमलाको भागको बिचमा चाहिँ हामीले यस्तो चौतारी ढुङ्गा टाँसेर चाहिँ चौतारी बनाउँदैछौँ। यो चौतारी 3 सिटवाला हुन्छ भने उसको छेउछेउ बिच बिचमा चाहिँ प्लान्टहरू रोपिन्छ र माथि चौतारीको भित्तापट्टिको भाग चाहिँ यस्तै खालको ब्लक राखिन्छ, यो वाला ब्लक। सो यसको छेउछेउ साइडमा चाहिँ हामीले यसरी ब्लक पनि राख्दैछौँ, इन्टरलक। यसरी धमाधम लक गरेर चाहिँ हामीले ब्लकहरू पनि रेडी गर्दैछौँ। यो ब्लक चाहिँ तपाईँको ठ्याक्क बस्नु सिट र पछाडिपट्टिको सिट हुन्छ। ल, यसरी हामीले चाहिँ कामहरू गरिरहेको छौँ भने साथीहरू तपाईँहरू सबैजनालाई यहाँनिर फेरि पनि स्पोन्सर गर्ने दाताहरू आइसक्नु भएको छ है। धेरैजना त हुनुहुन्न, जम्मा 5वटा चौतारा, 1 2 3 4, ए चारवटा मात्र, चारवटा चौतारामा दुईवटा चौतारा बुक भइसकेको छ भने अब दुईवटा मात्र बाँकी छ। अनि बटरफ्लाई डिजाइनको चाहिँ तपाईँको 6-7वटा 8वटा छ भने 4वटा बुक भइसकेको छ, 3वटा। ल यस्तो छ साथीहरू, यहाँको स्पोन्सरको लागि कुरा गर्नुहुन्छ भने चाहिँ हामीलाई बटरफ्लाई डिजाइनको एउटा बेन्च छ 1 सिटे, त्यो टाइपको चाहिँ खाली छ। र यस्तो जुन यो चाहिँ 60,000 वाला हो होइन, 60,000 वाला हो। यो चाहिँ अगाडिपट्टि ब्लक हुन्छ भने माथितिरपट्टि चाहिँ मजाको बस्ने ठाउँ हुन्छ, साइड साइडमा चाहिँ प्लान्टहरू हुन्छ, नर्मल प्लान्टहरू, गमलामा फुल भइहाल्यो होइन। त्यो भएको कारणले गर्दाखेरि यसरी आज हाम्रो श्रम चौतारीको काम अन्तिम अन्तिम चरणमा थियौँ। यो कामको लागि पनि हामीले यसरी आएर चाहिँ यहाँनिर फिल्डहरू हेरेर चाहिँ रोजन सरले पनि अराइ खटाइ गर्दै हुनुहुन्छ। यहाँनिर यसरी एकछिन नहुँदाखेरि बिग्री त जान्छ त होइन, सबै कुराहरू देखाउनु पर्यो। यस्तो रहेको छ भने मेरो बेबी चल्ला पनि खेलिरहेको छ नानासँग। हाई हाई गरिदिनुहोस् छोरी, हाई गर्नु, हाई गरिदिनुहोस्, यता हाई गरिदिनुहोस् छोरी, हाई गरिदिनुहोस् न, हाई। कति चाहिँ मन पराएको छ खेल्नलाई। ऊ पनि यहीँ हुर्केको है, पेटमा हुँदादेखिको काम गरेको यहाँनिर त झन्। हँ? ल यस्तो रहेको छ साथीहरू हाम्रो श्रम चौतारीबाट।
सुलबाल तल गलौँ, सुलबाल तल।
लड्छ है छोरी।
एकछिन ल, यति यहाँ।
ल यस्तो रहेको छ साथीहरू, फुलहरू फुलेर झललल मललल भएको छ
ल यता हान्नुहोस् ल।
भने हाम्रो दाजु बिस्तारै है छोरी, लड्छ है।
यसरी एकछिन, एकछिन। यता आउनु सानो। यता आऊ।
उसको बाबासँग गइसक्यो।
बाबातिर पो गयो।
हेलो रिमा, उड्छ उड्छ आफै।
लड्यो लड्यो, हेलो भाउजू, नानी लड्यो।
के छ, आरामै हुनुहुन्छ?
हजुर
अनि हाम्रो त आजभोलि त डेन्जर डेन्जर पो भिजिटरहरू भित्रिन थाल्नु भएछ त हौ।
हो नि अरे भाउजू।
सबभन्दा हाइएस्ट चाहिँ कति भयो अरे, कहिले भयो अरे
हाइएस्ट अस्ति 27 गते, पुस 27 गते 68,500 भयो अहिलेसम्म स्टार्ट भएदेखि, स्टार्ट भएर।
सबभन्दा हाइएस्ट फर्स्ट है? त्यो स्याटरडे थियो, त्यो दिन स्याटरडे थियो।
स्याटरडे।
यो भर्खरैको स्याटरडे है, यो 27 गते भने यो भर्खरै
अस्ति 27 गते, हिजो 28 आज 29 होइन, 27 गते।
अन्त है। आहा, ल ठिक छ है, ठिक छ, प्रगति छ है हाम्रो श्रम चौतारी, ए सरी श्रम संस्कृति पार्कको प्रवेशद्वारबाट चाहिँ यहाँबाट मात्रै हाम्रो मौलिक घर यहाँबाट मात्र चाहिँ आरा धरान प्रवेश गर्ने व्यक्तिहरू त्यति हुनुहुन्छ, मतलब त्यति भिजिटरहरू भित्रिनु भयो भनेदेखि यहाँदेखि फेरि उतापट्टि एसडिएस रक गार्डन र यो एसडिबी को छुट्टै हुन्छ।
सानो ल आउनु यता
कति भएछ त उता एसडिएस र उस के भन्छ उसमा चाहिँ थाहा छ?
सेम सबै गरेर भन्छु।
त्यति नै? ए सबै गरी? ए ल ल, मैले चाहिँ सुनेको थिएँ यहाँ मात्रै भनेर, तर ठिकै छ।
टोटल।
दुईवटा गरी, ए, दुईवटा भनौँ न, श्रम संस्कृति पार्क एरियाको चाहिँ टोटल चाहिँ 68 कि 64 पो भन्नुभयो, त्यति भएछ। त्यति नै कति धेरै आम्दानी भइसकेको छ नगरपालिकालाई यो एउटा दाताहरूले गरिदिनु भएको, स्पोन्सर गरिदिनु भएको ठाउँबाट होइन। अन्त अनि त्यसै पनि विरोधको ओहिरो त लागिहाल्छ नि, प्रगति भएको त प्रायः कसले देख्नु सक्छ र होइन। तपाईँ हामी काम गर्ने बाहेक काम गर्ने मान्छेहरूले चाहिँ प्रायः विरोध गर्दैन, किनकि दुःखले गरेको उनीहरूलाई अनुभव हुन्छ, उनीहरूलाई थाहा हुन्छ कि कति के गरेको थियौँ, त्यसपछि त्यसले के पाएको छ भन्ने कुरा। सेम लाइक हामी पनि दुःख लाग्छ त्यस्तो कुराहरू, नेगेटिभ थटहरू जो पोइन्टहरू सुनिन्छ यो त्यो भनेर, त्यसमा चाहिँ एकदम दुःख लाग्छ हामीलाई पनि है, किनकि हामी दिनरात काम गर्ने मान्छे हो। मान्छेले सोच्दो होला, देख्दो होला कति काम गरेको छ, कति कमाएको छ, कति खाएको छ भन्ने कुरा। तर रोजन सरले भन्नुहुन्छ नि, रोजन सर यति ठेट मान्छे हो कि होइन, बरु उसको 2-4 रुपियाँ लागोस्, तर कसैको पनि यति उति निकालेर खाने दस दुने गर्ने त्यो नेभर, कहिले पनि गर्नुहुन्न। र प्रत्येक भिडियोमा म बोलिरहेको हुन्छु। अब जस्तै कि हामीले काम गर्नु पर्यो भने यिनीहरूसँग कम्पेयर गर्नुपर्दा पनि यिनीहरू हाम्रो मूर्ति अरू मूर्तिहरूभन्दा कति गुणा कम पैसामा राखिदिएको छ। र कहिलेकाहीँ हाम्रो डिस्कस पनि हुन्छ होइन, अब काम गरिसकेपछि हामीले पनि दाताले 10 दिएको छ भने उहाँले थपेर 11-12 पुर्याइदिनुहुन्छ क्या रोजन सर चाहिँ। अब हाम्रो चाहिँ सोचेँ, अब हाम्रो पनि त यत्रो काम लगानी गरिसकेपछि होइन, दाताले 10 दिएको छ भने 9सम्म लगानी गरेर 1% त पर्सेन्टेज 1% चाहिँ त हाम्रो पनि इन्कम हुनपर्छ भन्ने हुन्छ नि त। तर उहाँ त त्यस्तो छैन। र यिनीहरूसँग कम्पेयर गर्नु पऱ्यो भने हामीलाई प्रफिट त छँदै छैन, लस पनि भयो कि भन्ने यहाँ म हिसाब निकाल्दैछु कि पछि तपाईँहरू सबैलाई म सुनाइदिन्छु कति कति पर्छ। रोजन सरले त सुनाउँदै हुनुहुन्छ। हाम्रो एउटा क्वार्टर हाफ कदको मूर्तिलाई 2 लाख 2,50,000 लिन्छौँ भने यिनीहरू त जम्मा कति छ, 80,000, 1,40,000हरू, यो छाजन यत्रो यत्रो लाएरहरू होइन। सो त्यो भएको कारणले गर्दा साथीहरू नेगेटिभ थट लिनु हुँदैन। भनिन्छ मान्छेले लिएर जानु केही छैन, दिएर जानु धेरै छ। लाइक हामीले हाम्रो आर्टहरू हामीले दिन सक्ने उस चाहिँ दिएकै छौँ यो ठाउँको लागि, धरानको लागि होइन। र हामीले पाउने कुरा भनेको चाहिँ हामीले तपाईँहरूको माया पाएको छौँ, तपाईँहरूको साथ सपोर्ट पाएको छौँ, तपाईँहरूको धेरैभन्दा धेरै मायाहरू पाएको छौँ। त्यसैमा खुसी भएर चाहिँ हामी पनि इनर्जीहरू तपाईँहरूले चाहिँ एकदमै इनर्जीहरू दिनुभएर चाहिँ हामीले पनि यतिसम्मको गर्न सक्यौँ, पायौँ क्या, त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ अब हामीले यसरी कामहरू गर्दैछौँ, तर काम गर्दै जाँदाखेरि हामी अन्तिम अन्तिममा चरणमा त छौँ। अब संरचनाहरू पनि क्लोज भइसकेको छ। ल हेर्नुहोस्, यहाँ आएर तपाईँहरू एकचोटि हेर्नुहोस् होइन, यो बाटो भइहाल्यो। अनि त्यसपछि यहाँदेखि यतापट्टि घुमेर जाने ठाउँ त आए गए जतैबाट पनि हुन्छ, तर यो स्टेपमा छिरिसकेपछि को मान्छेले चाहिँ नघुमी नदेखी यहाँको वातावरणहरू थाहा नपाइकन जानुहुन्छ होइन। सो कति कुराहरू चाहिँ देखेर पनि थाहा हुन्छ कि यहाँ कति इन्भेस्ट भएको छ, यति इन्कममा यति इन्भेस्ट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरू जो कोहीले हेरेर पनि थाहा पाउने चिज हो क्या त्यो होइन। अब जस्तै कि यो बाटो यहाँदेखि त्यहाँसम्म पुर्याउँदा मात्रै 1 करोड खर्च भयो भन्दाखेरि पत्याउनुहुन्छ त? नेभर, कहिले पनि पत्याउनुहुन्न। तर यति संरचनामा यति भयो है, जस्तै कि लु यति संरचना, जस्तै कि यो 20-22 लाखको संरचना हो भने यो चाहिँ 5 लाखमा बन्यो है भन्दाखेरि तर तपाईँहरू पत्याउनुहुन्छ, किनकि हामी त्यस्तै टाइपको मान्छे हो नि त। एक्ज्याक्ट कति इन्कम भयो र कति इन्भेस्ट भएको रहेछ त्यो कुरा हामीले हेरेर पनि थाहा हुन्छ क्या, किनकि काम गरिरहने मान्छेहरू हो भने चाहिँ थाहा हुन्छ, नत्र भने अब नर्मल लाइक बनाउन काम नगर्ने अरूको मात्रै छिचर्चो गर्ने मान्छे हो भने चाहिँ यो संरचना 5 लाखमा बन्यो है भने नि यत्रो 5 लाख लाग्यो भन्ने टाइपको हुन्छ क्या। सो साथीहरू त्यस्तो नेगेटिभ थटहरू लिनु हुँदैन, नेगेटिभ भाइब्सहरू लिनु हुँदैन, मान्छे भएर पोजिटिभ भाइब्स लिएर अगाडि बढ्नुपर्छ। यहाँ हेर्नु त यति बुढो बाजेले पनि काम गरेर आफ्नो जहान परिवार जीविका चलाउँदै हुनुहुन्छ, हो कि होइन?
अब के गर्नु, जीविका त चलाउनु पऱ्यो नि।
मान्छे भएर हामीले राम्रो सोच्नुपर्छ कि पर्दैन मामा, होइन?
चलाउनु सोच्नुपर्छ,
अनि राम्रो सोच्नुपर्छ, राम्रो काम गर्नुपर्छ।
राम्रै काम गर्नु। उनीहरूको पनि पसिना बगेको हो, गादाहरूको उनीहरूको पनि आँसु लाग्छ, त्यही कारण काम त गर्नु पर्यो, ठग्नु हुँदैन नि।
हो नि, हो हो। यतिको मान्छेले यस्तो सोच्नुहुन्छ भने तपाईँहरू कस्तो सोच्नुहुन्छ है, होइन? राम्रो सोच्नु पर्यो नि त, हामी राम्रो मान्छे, काम गरी खाने मान्छे, राम्रो ढाँटछल हुँदैन।
काम गरी खाने हामी ठग्ने होइन, होइन। उनीहरूले पनि त्यसै पैसा पठाउँदैन होइन, दाताहरूले पनि उनीहरूले पसिना बगाएको छ, हामीले पनि पसिना बगाएर गर्नुपर्छ, न त उनीहरूको श्राप लाग्छ के।
हो अनि हो त, अनि सत्यता मन भएको मान्छेले यस्तो बोल्छ।
त्यही हो हाम्रो, त्यही कारण म बिहान आएर पानी भिजाउँछु अनि त्यही कागज
लु ह्याप्पी माघे सङ्क्रान्ति, भोलिलाई ह्याप्पी माघे सङ्क्रान्ति, तरुल खाउँ, तरुल डे।
ल ल हेपी।
र विशेष गरी तपाईँहरू सबैजनालाई पनि ह्याप्पी माघे सङ्क्रान्ति। आज चाहिँ पुसको अन्तिम दिन, भोलि चाहिँ माघ 1 गते रहेको छ माघे सङ्क्रान्ति। त्यो भएको कारणले गर्दाखेरि हामी यहाँनिर हाम्रो भाइहरूलाई पेमेन्ट गर्न पनि आएको छौँ। हाम्रो संरचनाहरू अब यो संरचनाहरूलाई चाहिँ हामीले प्राइमर गर्दैछौँ बिस्तारै, त्यसपछि हामी चाँडैभन्दा चाँडै सक्नेछौँ, सक्दैछौँ। र टाली ब्लकको लागि चाहिँ यो जुन टाली ब्लक सर्जना गर्नुहुनेहरूको लागि चाहिँ यहाँ टक्कसँग यहाँनिर बस्छ प्लेट, नेम प्लेट ढ्याप्प यहाँनिर बस्नेछ।
यहाँनिर यसको बिचमा लेखिन्छ भने यता यतापट्टि चाहिँ टाइल नै रहन्छ, त्यो डिजाइनमा गरेको छौँ हामीले बिचमा चाहिँ लेख्ने, नत्र भने ठुलो हुन्छ नि त, त्यो ठुलोमा कत्रो कत्रो अक्षर लेखिदिनु त होइन, महँगो पनि पर्छ। त्योभन्दा ब्याक ब्याक साइडमा चाहिँ अलिअलि स्पेस राखेर बिचमा टक्क लेखिन्छ है हामी।
ठुलो छ नि त्यो त, ठुलो साइज हो,
ठुलो छ साइज। ल रोजन सर, ह्याप्पी माघे सङ्क्रान्ति भोलिको लागि।
2 फुट साइज छ।
मैले त्यो साइज दिइसकेको छु। ह्याप्पी माघे सङ्क्रान्ति छोरी ज्ञानी, सबैले हाई गरिदिनुहोस्, हाई चुप्पा गरिदिनुहोस् सबै।
ओ हेलो, हाई एभ्रिवान, नमस्ते। ह्याप्पी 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 एलेदोङ।
सबैजनालाई।
कति 5085 त्यस्तो छ।
5085 आज भोलिबाट।
सबैजनालाई शुभकामना। तरुल खाउँ, फलफुल खाउँ अनि स्वास्थ्य रहौँ, सबैलाई शुभकामना।
ह्याप्पी ह्याप्पी ल ह्याप्पी माघे सङ्क्रान्ति तपाईँहरू सबैजनालाई।
त्यस्तो छ।
आज माघे सङ्क्रान्तिको भोलि माघे सङ्क्रान्ति मनाउने होला, त्यही भएर हाम्रो भाइहरूलाई पनि पेमेन्ट चाहियो रे। सो म कुदेर आएको छु। अब हामी सरर सरर तपाईँको भन्नुहुन्छ भने सरर चाहिँ नानाको स्कुटी आएर सरर भनेको सरर भरेको भनेकै भएँ। खै यता पनि तपाईँहरू सामु एक झलक श्रम चौतारीबाट। फाइनली अहिले हामी चाहिँ सायद फाइनलै भन्दा नि केही फरक पर्दैन। ल यहाँनिर वृक्षारोपण पनि भइसकेको छ, झ्याम्म झ्याङ्गिएर आउँछ। ल यस्तो रहेको छ साथीहरू। यसै गरी म यहाँनिर यतापट्टि थोरै फर्किएँ है। किन फर्किएँ भन्दा चाहिँ उहाँको एउटा कुरा छ, त्यही भएर फर्किएँ। ल यो ढाक्रे दाई चाहिँ जसले बनाइदिनु भएको छ उहाँको नाम हो पासाङ शेर्पा र मिलन याखा युकेवासी हुनुहुन्छ। उहाँले चाहिँ फेरि पनि रोजन सरको काम कलालाई मन पराएर चाहिँ उहाँले 1 लाख रुपियाँ सहयोग गर्ने भनेर म्यासेज छोड्नु भएको छ। त्यो म्यासेज मैले पढिसकेको छु, उहाँलाई धेरै धेरै धन्यवाद। तर हामीले चाहिँ कहाँ सदुपयोग गर्ने त भन्दाखेरि चाहिँ हामी धरान 4 खैरेनटारमा अहिले हाम्रो काम कला हुँदैछ, त्यहाँनिर ढुङ्गे कला पार्कमा चाहिँ उहाँको सौजन्य लगेर हामी त्यहाँनिर बिसाइदिनेछौँ, राखिदिनेछौँ। किनकि धेरै एकै ठाउँ धेरै सहयोग गरेको पनि खासै उयो हुँदैन। त्यो भएको कारणले गर्दा हामीले चाहिँ उहाँलाई पासाङ, यहाँ उहाँको नामहरू छ भने उहाँ पासाङ शेर्पा र मिलन याखा भनेर चाहिँ युके भनेर लेखिएको छ। उहाँहरू उता बस्नुहुन्छ भने उहाँले दुःखले कमाउनु भएको खर्च चाहिँ 1 लाख रुपियाँ पठाइदिने रोजन सर केमा लाउनुहुन्छ, के गर्नुहुन्छ, त्यहाँ कुनै संरचनामा अथवा कसरी त्यहाँ एकदम उयो गर्नुभएको छ, तपाईँको हरेक कुराहरूलाई एकदम फ्यान हुनुहुन्छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ उतापट्टि ढुङ्गे कला पार्कमा चाहिँ लगाइदिनेछौँ, राखिदिनेछौँ, उहाँको सौजन्य गरिदिनेछौँ। त्यो पनि म भोलि उता ढुङ्गे कला पार्कबाट वाचन गर्नेछु है साथीहरू। यस्तो रहेको छ भने आज चाहिँ हामी फिल्डमा आएर आफ्नो कामहरू पनि हेर्नुपर्छ। जुन परतिरको उस चाहिँ अहिले बन्दै गरेको चौतारा चाहिँ चारवटा यस्तै खालको ब्लक, टाली ब्लकहरू लाग्छ, मुनि ढुङ्गा भइहाल्यो। यस्तै खालको ब्लक चाहिँ राखेर हामी उस गर्नेछौँ है।
यहाँ चाहिँ अलिकति फोटो खिच्ने ठाउँ बनाइदिनु कि यो यसो बारेर नराम्रो देख्यो कि।
ल म यता प्रवेश गरेँ श्रम चौतारीमा। श्रमसँग सम्बन्धित हाम्रो सबै चौतारीहरूमा र यो श्रम चौतारीको ए ब्लक एरियाको फलैँचाहरूको चाहिँ धेरै कमेन्टहरू आएको छ। तर यस्तो राम्रो कमेन्टहरू आएको छ कि तपाईँहरूको कमेन्ट देखेर मलाई नै कस्तो एक्साइटेड लाग्छ कि हामीलाई नै, हामी नसोचेको कुराहरू हो नि त त्यो। यता माथि ठुलो ठुलो जङ्गलहरू छ, अनि कसै चाहिँ कहाँबाट उडेर आएको चरा अरे, खोटाङबाट, कसै चाहिँ ताप्लेजुङबाट, यति धेरै टाढा टाढाको चराहरू जनावरहरू चाहिँ उडेर आएर यहाँनिर होइन सबै वनहरू विनाश गर्यो, को कोले यस्तो यस्तो गर्यो, हामी अब बस्ने ठाउँ छैन भनेर चाहिँ पुरै यहाँनिर मिटिङ गर्दै गरेको जस्तो देखिएको छ अरे हो। तपाईँहरूलाई कस्तो लाग्छ त्यो कमेन्टहरू हेर्दै म हाँस्ने पनि होइन, हुन त हो पनि होइन। अनि अब वन विनाशहरू हुँदैछ होइन, अब हेरौँ न अस्ट्रेलियामा पनि त्यत्रो आगलागीहरू भयो, एनिमल्स बर्ड्सहरूको कति बिजोग भएको छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ यस्तोहरू राख्दा नि सम्झेँ। अनि उहाँहरूले गरेको कमेन्टहरू क्या, अब तपाईँहरू जो दर्शकहरू हुनुहुन्छ तपाईँहरूले गर्नुभएको कमेन्टहरू देखेर मलाई कस्तो लाग्यो क्या, एक्साइटेड प्लस एक्स्ट्रा के, त्यो कसैले सोच्दै नसोचेको त्यो कुराहरू क्या। अनि सबै जीवजन्तुहरू एनिमल्सहरू आएर चाहिँ, बर्ड्सहरू आएर चाहिँ एकअर्कामा छलफल गर्दै गरेको क्या, हामी पनि मिलेर बसौँ होइन। अनि उनीहरू त यस्तो यस्तो अब कति धेरै यसरी हाम्रो सबै बस्ने खानेहरू बेचिसक्यो, डढेलो लगाइसक्यो अरे, काटिसक्यो अरे होइन, त्यो टाइपले चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु भएको छ। धेरै धेरै खुसी लागेको छ। यो चाहिँ एकदमै नेचुरल कलरमा छ भने अब हामी चाँडैभन्दा चाँडै प्राइमर गर्नेछौँ। प्राइमर गर्दा सिङ्गल कलर हुन्छ। अब त्योभन्दा अलिक पछि चाहिँ हामी फेरि मल्टी कलर पनि गर्नेछौँ, किनकि नेचुरल देखेको राम्रो हुन्छ नि त मल्टीमा। ल यस्तो देखेको छ साथीहरू। आजलाई यति नै भिडियो मैले आजभोलि चाहिँ अलिक लाउने भएको छु, किनकि काम सँगसँगै बनाउन पनि भ्याउँछु, काम पनि हेर्न भ्याउँछु, अनि प्लस तपाईँहरूलाई पार्ट पार्ट देखाउन मन पनि लाग्छ। अब ढुङ्गे कला पार्कको छुट्टै भिडियो हुन्छ भने श्रम चौतारी आउँदाखेरि छुट्टै भिडियो हुन्छ होइन।
तपाईँ त्यस्तो दुईवटा स्ल्याब निकालिदिनु कि मामा अन्तिममा, त्यो स्ल्याब राखिदिनु।
अनि अब जस्तै कि हामी कुनै फेस्टिभलतिर ओकेजनतिर जानु पऱ्यो भने चाहिँ त्यो पनि छुट्टै छुट्टै पार्टको भिडियोहरू हुन्छ, अनि छुट्टै छुट्टै नै लाउनु मन लाग्छ कि छुट्टै चाहिँ छुट्टै मिठो हुन्छ नि त, छुट्टैको स्वाद हुन्छ। अब ढुङ्गे कला पार्कको पनि अनि यहाँको पनि, अनि अब हामी कतै गएकोहरू सबै भिडियोहरू एकै ठाउँ एकैचोटि लायो भने चाहिँ त्यो त्यति मिठो पनि नहुने रहेछ क्या, हेर्दै जाँदाखेरि इन्ट्रेस्टिङ नहुने रहेछ। त्यो भएको कारणले गर्दा हजुरहरूलाई मैले त्यसरी पार्ट पार्ट भिडियो देखाएको छु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो श्रम संस्कृति पार्कलाई यसरी नै माया गरिदिइराख्नुहोस्। भिजिटरहरू धेरै धेरै बढेको छ है। अब सुनिहाल्नुभयो कति धेरै कुराहरूमा चेन्ज आएको छ। हाम्रो भिजिटरहरू पनि धेरैभन्दा धेरै घुम्न आउने भएको छ यो ठाउँहरूलाई। तपाईँहरूकै मायाले गर्दा विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यहाँदेखि हाम्रो भिडियो सँगसँगै हामी पनि बाई बाई बिदा हुन्छौँ। नमस्ते, धन्यवाद। ल यो चाहिँ अहिले बेलुकाको काम हाम्रो धरान एक्सपो सुरु भइसकेको छ है। त्यसको लागि हाम्रो डेकोरको लागि हाम्रो वाणिज्य सङ्घको मेम्बर्सले चाहिँ ल रोजनजी तपाईँहरूको लागि तपाईँहरूकोबाट पनि केही कुरा चाहिँ राखिदिनु पर्यो, पोहोर पनि राखिदिनु भएको थियो, यसपाल पनि राखिदिनु पर्यो भनेर चाहिँ उहाँहरूको अनुरोधलाई स्वीकार गर्दै हामी शङ्ख, बुद्ध, त्यसपछि हाम्रो वाबु, त्यसपछि यो बुद्ध पनि हो, हामी लगेर त्यहाँ राखिदिनेछौँ है। त्यहाँको ब्युटिनेस देखाउनेछौँ। त्यहाँ उपस्थित सबैजनालाई भर्खरै कलर गरेर चाहिँ रेडी बनाएको छौँ। सबै सिङ्गल कलरमा रहेको छ भने अब जाँदैछ, यस्तो रहेको छ। हामीबाट चाहिँ यसपाल चाहिँ यति नै भयो। पोहोर चाहिँ निकै ठुल्ठुलो मूर्तिहरू राखेको थियौँ भने यसपाल चाहिँ धरान एक्सपोमा हामीले यति नै हाम्रो कलाकृतिहरूलाई एक्सपो गर्न सक्यौँ है त। यस्तो रहेको छ।
धरान एक्सपो आउँ है भनिदिनु है ल।
सबैजना धरान एक्सपो आउनुहोला, धरानेवासीहरू, धरानी जनताहरू। हाम्रो धरान एक्सपोमा जाँदाखेरि चाहिँ हामीबाट भएको
अलिकति काटिदिनु यो अब त्यो मात्रै अलिकति
होइन, यो चाहिँ बाँध्नु।
ब्युटिफुल बुद्ध, ब्युटिफुल वाबु, ब्युटिफुल शङ्ख, त्यसपछि फेरि अर्को पनि
त्यसले मात्रै शङ्खलाई उ गरेर शङ्खलाई पनि
बुद्धै रहेको छ। यो बुद्ध पनि जान्छ, हाम्रो सानो बुद्ध। ल हाम्रो यति सामान चाहिँ धरान एक्सपोमा जाँदैछ। कुखुराको भाले, टाउको, बुद्ध, शङ्ख, वाबु। ल धरान एक्सपोमा हाम्रो रोजन आर्टबाट
बहिनीको खतरा छ है, एकछिन बहिनीको अलिकति कुरा ल्याउनु।
धरान एक्सपो 2081। ल हाम्रो दिदी चाहिँ एकदम यस्तो के भन्छ यो टेम्पो सफारीहरू कुदाउनुहुन्छ।
अलिकति बस्नु न यहाँ, हिलोमा बुङ भयो भने अरे मङसङ।
उहाँ चाहिँ एकदम निडर व्यक्ति, निडर लेडी, केही गरी खानुपर्छ है भन्ने खालको व्यक्ति हाम्रो दिदी।
यसको हेर त माथि। दर्शक महानुभावहरू, यो हेर्नुहोस् त, यस्तो यो ट्रक है, नेपालको हेभी ट्रक। नेपालमा तपाईँहरूले ट्रक ड्राइभर चाहिँ चेली देख्नु भएको छ कि छैन? हेर्नुहोस् त। हेलो, नमस्ते बहिनी, तपाईँको शुभ नाम?
नमस्ते दाजु, सविता खड्का।
सविता खड्का। हेर्नुहोस् न, उहाँले बिहान 5 बजीदेखि धरानमा धेरै यसरी सानो सानो सामानहरू बोक्ने, फुल बोक्ने लगायत के के हुन्छ हल्का चिज बोक्ने चाहिँ उहाँले आफ्नो यो एउटा के भन्छ सफारी ट्रक हो, सफारी ट्रकमा चाहिँ सर्भिस दिनुहुन्छ र यसरी गरी खानुपर्छ। हेर्नुहोस्, तपाईँको घर कहाँनिर हो?
मेरो यता धरान 11,
ए धराने घर कहाँनिर पर्छ?
शान्ति चोकदेखि भित्र सङ्घर्ष चोक।
तपाईँको नम्बर पनि भनिदिनु न हौ, कसैलाई चाहिन्छ कि सानो सानो सामान बोक्न।
ए हुन्छ, भइहाल्छ।
मैले पनि त तपाईँलाई भेटेर कति सजिलो भइरहेछ कि।
हजुर भएको छ। 9811 35 66 20।
9811 35 66 20, 9811 35 66 20।
हजुर।
बहिनीलाई चाहिँ ल है बहिनी कहाँ छ भन्नुभयो भने उहाँले खुरुरु आउनुहुन्छ है। ल तपाईँले हेर्नु त यसरी घर व्यवहार टार्नु भएको छ है।
हजुर।
कति भयो चलाउनु भएको?
मैले टोटल चलाएको त 7-8 वर्षै भइसक्यो।
आम्मामा हो र, गाडी पनि चलाउँछ होला ठुलो।
हजुर। अब त्यस्तो त ट्राई गरेको छुइनँ अहिलेसम्म।
के चाहिँ चलाउनु भएको तपाईँले?
पहिला सफारी थियो, मान्छे बोक्ने मान्छे बोक्ने हुँदा हुँदै फेरि त्यसमै सामान बोक्दा बोक्दै फेरि यो ल्याएको। त्यसपछि फेरि यही लिएँ, सामानमा सफारीमा नि सामानै बोक्थेँ, त्यसपछि फेरि अनि यही लिएँ, यो सजिलो हुन्छ भनेर। सफारीमा अलिक डर हुन्छ नि त, त्यही भएर।
ए अँ भनेपछि त तपाईँ खाली हुनुहुन्न होला जस्तो लाग्छ दिनभरि। यो सजिलो होला सामान बोक्न है।
हजुर, यो सजिलो। सबैले बोलाउनुहुन्छ, लु कहाँ हुनुहुन्छ आउनु है यहाँ भन्छ होइन।
अन्त
अनि ल भोलि आज भ्याएन भने भोलि है भन्छ, त्यही अनुसारले अब काम गरिन्छ।
अन्त लु राम्रो। यसरी नडराइकन ठुलो मन गरेर चाहिँ गाडीहरू कुदाइयो भने छोरा मान्छेले किन जित्नु सकिँदैन र होइन?
सकिन्छ।
यत्रो यत्रो सामान पनि उहाँले आफै बोकेर राख्नुभयो, अब पनि झारिदिन्छ उहाँले आफै नै। ल यो चाहिँ धरान महोत्सव अहिले धरान एक्सपो 2081 हुँदैछ। सबैजना चाहिँ आउनु होला है धरान एक्सपोमा। यो कलाकृति पनि हेर्न, अरू अरू कार्यक्रम पनि हुन्छ। ल तपाईँको यात्रा शुभ रहोस् बहिनी है।
हुन्छ हुन्छ।
सविता खड्का।
हजुर हजुर, ल।
ल सर हेर्नुहोस् त।
ल दाजु।
हवस् ल राम्रो जानु, पैसा वहीँ दिनुहुन्छ। 8330 छ है नम्बर चाहिँ, 8330। ल ल यस्तो छ। आमा छोरी हेर्नुहोस् त, यी आमामा के गर्ने, छोरी पनि पछि त कहाँ खतरा कलाकार हुने हो नि है। आमाको प्यारी, बाबाको प्यारी। ल ल यहाँ त खिच्नु भयो होला अघि, यसरी काम हुन्छ हेर्नु त। यी हिजो देखाएको मूर्ति मैले सानो ए ठुलो हाफ कदको मूर्ति भनेको थिएँ। त्यो मूर्तिलाई चाहिँ यसरी पिस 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 गरेर कास्टिङ हुँदैछ, ढलान कास्टिङ। कति गाह्रो छ हेर्नुहोस् न। अब यसलाई जोडेर फेरि हामी यो गर्छौँ। यसरी फाइबर टुक्रा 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 जोड्नुपर्छ। यहाँ मेसिनले हात चलाए जस्तै चलाउनुपर्छ। टिटिटिटिटिटिटी। हौ सबिन, के गर्दै गरेको?
हजुर, यो फाइबर लाउँदै गरेको फाइबर कास्टिङ हो यो मूर्तिमा।
ए फाइबर कास्टिङ गर्छ हाम्रो भाइहरूले। सबिन राई। यताको भाइको नाम के हो?
अरुण।
अरुण, अरुण लिम्बू। उता सुरज मगर। सुरज मगर कस्तो छ काम? मास्क खोल खोल एक त। यहाँ त तिम्रो अनुहार त देखाएकै छैन हौ। आमामा यस्तै ह्यान्डसम भाइहरू छ। स्कुल पढ्दै पनि यहाँ काम पनि गर्दैछ, कमाउँछ पनि। हिजो अस्ति फोन यहीँ कमाएर किन्यो, यहीँ घरमा के लगो, साइकल किन्यो। अर्को भाइ कता गयो? उसले त झन् पैसा एक बिट्टा लगेर हो। के गर्यो पैसा लगेर?
अहिले त मम्मीलाई दिएँ।
कति हजार दियो?
मम्मीलाई 13,000 दिएँ।
अनि 30,000मा अरू चाहिँ के गर्यो?
अरू मैले मोबाइल किनेको थिएँ, अर्को मोबाइल चाहिँ मम्मीलाई दिएँ, त्यो मोबाइल चाहिँ मैले चलाइरहेको छु।
भने चाहिँ आमालाई काम गरेर मोबाइल दियो। तिम्रो घर कहाँ हो भन?
मेरो धरान 4 भर्लेनी हो।
मास्क खोलिदेऊ एक त। कहाँ अरे?
धरान 4 भर्लेनीमा।
नाम भनिदेऊ।
सुभाष मगर हो।
कहाँ काम गर्दैछौ?
अहिले रोजन आर्ट स्टुडियोमा।
कस्तो छ काम?
राम्रै छ।
रोजन आर्ट कस्तो छ?
राम्रै हुनुहुन्छ।
राम्रो छ?
हजुर, काम दिइराख्नु भएको छ।
हो, यो बबाल काम गर्ने।
हजुर।
ल तिमीले पैसा सबै पैसा के गर्यो भन ल।
मैले साइकल किनेँ 16,000को, पर राखिरहेको छ।
खोइ साइकल चाहिँ 16,000को साइकल। अब कतिखेर कुदाउनेहरू त काम सकेर कुदाउनु जानुपर्ने, आम्मामा गाह्रो छ हौ। ऊ विनोद राई चाहिँ मेन कलाकार मूर्तिकार यस्तो छ। ऊ सबिन त घर बनाउँदैछ, यहाँबाट कमाउँदै लगेर घर बनाउ। अब फेरि के बनाउनु पर्ने अरे? यहाँ सबै जाने भन्दै थियो तिम्रोमा श्रमदान गर्न।
रोजन आर्ट स्टुडियोमा अलिक आर्थिक सहयोगको अपेक्षा गरेको छु।
लु हेर्नुहोस् त, दाताहरूलाई आर्थिक सहयोग माग्दैछु कि के भन्छौ?